अनि उयो तराजुहरू त हाम्रो पापा कहाँ
ए ठिक्कै दामी दामीको रहेछ।
ओजन गरेर निकाल्छ मैले है।
यसरी ल।
यत्तिकै हो नि त मासु खानुपर्ने
यो चाहिँ तपाईँहरूको थालमा लगाएको
उता शासनमा होला कुन सानी यो होला।
ठिक्कैको।
भइसक्छ कि 2 केजी कस्तो बलियो पो रहेछ त सुँगुर त। अन्त पिटिएको छैन नि त बस्तीको यस्तै छ होला है।
भोलि टेस्टी छ है तर यो मासु
उयो ब्लेड पाराले मरेछ अघि केमा भेटाएको छ हो?
दामी।
दामी भएछ।
आफै बनाएको आफै मनपर्छ।
हिजो आज मोटोको उता झरेको हुन्छ कि
तर म त त्यति आउँदैन पारा,
उँधो पारेको भएदेखि मात्रै।
5वटा चाहिँ भयो यता। यो त सानो 90 केजीसम्म।
हेलो नमस्ते गुड मर्निङ यहाँहरू सम्पूर्णमा, welcome back to my channel. फेरि पनि हजुरहरूलाई बिसान भ्लग युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। न्यू डे न्यू भ्लग लिएर म चाहिँ हजुरहरूको अगाडि आइसकेको छु साथीहरू होइन। अनि आजको भिडियो के कस्तो बनेको छ भनेर त त्यो त तपाईँहरूले बाई the title अनि थम्बनेल देखेर पनि चाल पाइसक्नुभयो होला होइन। आज चाहिँ हाम्रो घरमा चाहिँ सुँगुर काट्दैछ होइन। काट्दैछ भन्दा पनि यतिखेर चाहिँ ढालिसक्नु भएको छ हो, मारिसक्नु भएको छ। अनि म चाहिँ यहाँ माथि रोडमा आएर भिडियो बनाउँदैछु होइन। अनि टक्कै लाएर चाहिँ भिडियो चाहिँ एकदम ढिलो आयो होइन। लगभग एक महिना बाद होइन, एक महिना बाद भिडियो आउँदैछ होइन। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। त्यो मेरो आफ्नै पर्सनल कामले गर्दाखेरि मैले चाहिँ भिडियोहरू अपलोड गर्नु पाइरहेको थिइनँ होइन। त्यसको लागि धेरै धेरै सरी। अनि आजको भिडियो चाहिँ एकदम दामी दामी हुनेवाला छ होइन। हाम्रो घरमा चाहिँ टक्क लाएर चाहिँ एक क्विन्टलको सुँगुर चाहिँ आज चाहिँ मारिरहेको छ होइन, मारिँदैछ। यतिखेर चाहिँ ढालिसक्नु भएको छ होइन, मारिसक्नु भएको छ। माथिबाट चाहिँ हाम्रो बाँगाको छोरा होइन, बुबु बसन्त बुबु आउनु भएको थियो होइन। बसन्त बुबुले चाहिँ अघि नै माऱ्यो होला सायद यतिखेर चाहिँ होइन। अब एकछिनबाट तपाईँहरूलाई म त्यहाँ गएर देखाउँछु, किनभने मारेको चाहिँ अब देखाउनु मिल्दैन होइन। युट्युबमा चाहिँ मारेको त्यस्तो भिडियोहरू चाहिँ हाल्नु पाउँदैन होइन। अब मारिसकेको चाहिँ यताउता गरेको चाहिँ हाल्नु पाउँछ होइन। त्यो भएर चाहिँ म यता माथि आएर भिडियो चाहिँ यहाँनिर बनाउँदैछु हो। टक्कै लाएर भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। आजको भिडियो चाहिँ एकदम दामी हुनेवाला छ होइन। टक्कै लाएर यहाँनिर चाहिँ हाम्रो दाजुको छोरा भाइ यता हेर्दा के खाने अरे,
सुँगुरको मासु।
सुँगुरको मासु खाने। अनि आजको वेदर साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम दिन चाहिँ धुमिरहेको छ हो। यस्तो बेसी धुमिरहेको छ, दिन पनि एकदम जाडो छ आज चाहिँ होइन। टक्कै लाएर अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ बिहान बिहानै बिहानको 5 बजी चाहिँ मैले भिडियो बनाउँदैछु हो। अब चाहिँ म जाँदैछु तल, तल गएर तपाईँहरूलाई म देखाउँछु है त साथीहरू। सुँगुर मार्यो?
माऱ्यो नि अन्त पर छ नि।
खोइ कहाँ छ? कति 1.5 क्विन्टलको?
अब 8 महिना भएको।
नानीहरूलाई पर नले उयो नपठाइ यहाँ राखेँ। टक्क लाएर साथीहरू सुँगुर चाहिँ अघि ढालिसकेछ हो। तल चाहिँ खोर चाहिँ रित्तै छ। ओहो अघि लडाएको छ त है सुँगुर त।
यस अघि पो लडाइएको हो,
आम्मो आधी पिल्झाइसकेछ अन्त।
यस्तै छ ए,
सानो छैन त है,
सानो छैन हो। अब 150 केजी चाहिँ होला है।
150 केजी छ।
नगर न,
सुँगुर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो।
पिल्साउने चाहिँ अब है
लोकल यहाँ पिल्साउनु चाहिँ हाम्रो बुबुहरू आउनु भएको छ,
लोकल मात्रै दुईजना
बसन्त बुबु आउनु भएको छ हो।
हल्का
बुबु चाहिँ अघि बिहानै आइपुग्नु भएको छ हो। अनि आएर चाहिँ यहाँनिर अघि नै लडाएर चाहिँ दुईजना हाम्रो बुबुहरूले चाहिँ बनाउनु हुँदैछ।
साह्रो साह्रो ठुलो खालको
टक्कै लाएर चाहिँ यहाँनिर साह्रै ठुलो छ है जन्तु चाहिँ।
जन्तु चाहिँ साह्रै ठुलो छ हो। अब यसलाई चाहिँ अब बनाउँदा ओर्दा अब यसो जोग्दा तपाईँको काडाकुडुक गर्दा चाहिँ कति जस्तो पुग्ला हो।
हेर्दा काँडाकुरुक कति
यो दुम्सी जस्तो छ सुँगुर चाहिँ। रैबानी अब यसो बनाएर यो ठन्डाको महिनामा त फेरि रुचिहाल्छ हो,
हो नि।
ठुलो हुन्छ होला हो।
अन्त खानै पर्छ। यो तपाईँको कति महिना भयो भन्थ्यो?
पालेको चाहिँ यो जम्मा गरी 10 महिना हो। अब 10 महिनामा काडाकुरुक सबै खुट्टा टाउको सबै गरेर 10 केजी होला।
आमा 10 महिनामा त अन्त जिउको अब त्यो महिनाको 1 केजी चाहिँ बढेछ हौ भनेपछि।
छिप्पिनु चाहिँ छिप्पिएको रहेछ। टाउको देखाउ त बुबु।
छिप्पिएको हो नि बुबु, यो टाउको ठुलो छ नि यसको, यो
टाउको हेर न भाइ, 10 महिनामा
टाउकै सानो छैन अन्त हो।
तर यो भोटाफोने चाहिँ भोटाफोने नै रहेछ कि, तर नबढेको रहेछ हौ।
टाउको चाहिँ गतिलो छ यसको, तर बुबु
चारो त फेरि दामी खाँदो रहेछ त खानु चाहिँ,
चारो चाहिँ दामी खाइँदै थियो,
तर कसले एक्सपायर गर्यो गर्यो हौ, अघि नै आएर नि
अघि एक्सपायर गर्दैछ नि त है।
पर्खेलाई।
मासु चाहिँ चाम्रो होला है सुँगुरको,
मासु चाहिँ यसको त्यस्तो चाम्रो त छैन होला,
कुकरमा
नुन दिएको सुँगुर रसिलो छ है, रसिलो चाहिँ
रसिलो चाहिँ अब यस्तो चाहिँ अब बस्तीको सुँगुर चाहिँ अब होइन गाइस, अब भेटिँदैन पनि होइन, अब भनेको बेला अब खानु पनि पाइँदैन। अब त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब बस्तीमा अब बसेर यसो
यस्तो जाडोको दिनमा है
बस्तीकै खाइन्छ होइन। अब यी खुट्टाहरू हेर्दाखेरि हुन्छ हो, सानो छैन हो। अन्त यसलाई चाहिँ मजाले दालमा उसिन्नुपर्छ हो, चार कप्टेर मात्रै बनाउनुपर्छ यो।
के दामी हुन्छ।
बनाएर खानु।
दामी हुन्छ नि हौ।
यो टाउको त अलिक साह्रो पर्छ है पिल्साउनु।
त्यो टाउको चाहिँ साह्रो त के पर्छ है, त्यसलाई कुकरमा लाउनुपर्छ कि कहिले गालिन्छ गालिन्छ नि।
जन्तु ठुलो भएर है पिल्छाउने मान्छे कम्ती धेरै छैन फेरि है।
गाइस यो त साह्रो छ नि हौ।
टाउको चाहिँ ठुलो रहेछ यसको है, यो सुँगुरको
अनि त होइन, यो टाउको ठुलो भयो भने चाहिँ तपाईँको बढ्दैन क्या हौ सुँगुर।
हो रहेछ हौ।
टाउको सानो भएको हेर्नुपर्ने छ हौ सुँगुर।
जन्तु ठुलो भएर है।
त्यो गरेर म हाल्नुपर्छ।
यो समातौँ न उता,
यो
यता यता, यो
खोइ सिङ्दम होला, बेसी डढ्यो भने पनि फेरि कालो हुँदो रहेछ नि त है।
कालो भित्र डढिहाल्छ नि, सुकिँदैन।
भएको छैन एकछिन अलिक उठाउने, अलिकति लगाउनु एकछिन ल।
यो नानी बोकाइ हो,
म हाल्नु
बुबुले त्यस्तै दिँदैछ, दिनुहोस् है।
साह्रो थाप्ने हाम्रो दाजुलाई सुँगुर है।
हाम्रो सन्तोष अस्ति चाहिँ कति कति महिनामा चाहिँ दुईवटा निकाल्नु भयो अरे बुबु?
7.5 महिनामा
7.5 महिनामा चाहिँ तपाईँको कति केजी भयो?
एउटा 8 मन भयो, एउटा 13 मन भयो।
अरे हौ, पुरा थाप्दो रहेछ नि हौ बुबुलाई अन्त।
ल भाइ,
एउटा 7 केजी, एउटा 9 केजी।
यतिको चाहिँ हुनु पऱ्यो नि त हौ सुँगुर पालेर चाहिँ।
ल यता यता डढेर यता उता पानी त
यस्तै छ है साथीहरू हाम्रोमा चाहिँ सर्टकटमा हो। हाम्रो बुबुहरूले चाहिँ दामी बनाइदिनुहुन्छ हो सुँगुर चाहिँ, क्विन्टल क्विन्टलको सुँगुरहरू बनाउँछ। आज चाहिँ
पोलेको चाहिँ फेरि टेस्टी हुन्छ नि त फेरि।
साह्रै ठुलो जन्तु परेछ हो। पोल्ने सिस्टम पनि अर्कै पो छ, यसरी मुनि आगो दन्काएर चाहिँ माथिबाट चाहिँ रन्काएर दामी दन्क्यो त आगो त है।
रन्काइदियो। छोड न हात तिम्रो,
अलि सम्हाल है, च्याप्पै एकछिन ल।
ए अलिक डढाएर ल्याउँछु, खराक्क पाराले।
डढो डढो मजाले
कहाँ बेसी डढ्दा पनि उयो हुन्छ नि, उता खराक्क पारिहाल्यो कालो भइहाल्छ नि त, खराक्क पारिहाल्नु यताउता सबै।
बेसी डढ्यो भने त कालो हुँदो रहेछ नि।
बोडापनलाई चाहिँ यही हो नि त पारा।
एकजेट भटाफट अरे
भोटाफोन चाहिँ नमर्दो रहेछ है
होइन, हाम्रोतिर त साह्रो पो बढ्थ्यो।
यो खालको सुँगुर।
हजुर
ठाउँ ठाउँ उयो हुन्छ अरे हौ। ए अलिक सेप पनि छ, सुनसान पनि छ कि
10 महिना पाल्दा यही खालको बढ्थ्यो भने त सुँगुर पनि के पाल्नु
कति फाइदा हुन्छ थाहा छ। डराउँदा अब सुत्न
हो। एकैजनाले अन्त आँट गर्दैछ, अन्त
एकछिन एकछिन ल।
एकछिन उहाँ मैले यहाँ पोल्दैछु,
डह्रो छ नि हाम्रो बसन्त।
यहाँ मैले जहाँ पोल्दैछु नि
2 मन सुँगुर तलैमा त जुरुक जुरुक गर्ने
यहाँ त यो पातामा
ल साथीहरू हेर्दै गर्नु होला हो भिडियोलाई चाहिँ। ल है साथीहरू, फाइनली सुँगुर चाहिँ हो तिन चाहिँ उयो गरिसक्यो हो, पोलिसक्यो। अब यसलाई चाहिँ पर लगेर मजाले सानो ठुलो छैन सुँगुर अन्त हो, एकजनाले नि उचाल्दैछ। अन्त यो खालको सुँगुर भयो भने त के गर्नु अन्त,
पर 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 ढाडामा
पालेको 10 महिनामा हो यत्रो छ सुँगुर, अन्त के गर्नु अन्त, पालेर पनि फाइदै छैन।
सानो सानो रहेछ हौ।
20 केजी त पुग्छ होला हौ, 20-25 केजी त पुग्नु पर्ने हो।
हेलो गाइस, अब हाम्रो चाहिँ यो 550को साबुन चाहिँ यसरी लगाइन्छ हो बस्तीमा। अन्त गाइसहरूले चाहिँ अब हल्का यस्तो दिनु पऱ्यो होइन।
पारा चाहिँ त्यो हो,
पारा चाहिँ यस्तो हुन्छ हो,
कस्तो नबढेको सुँगुर हो है। आमा 10 महिनामा पनि अन्त
के भएको होला
यो खालको सुँगुर भयो भने त अन्त कति मालिक उक्साउँछ। अडियन्सहरू चाहिँ यहाँनिर हेर्नुहोस् है तपाईँहरूले, अडियन्सहरू परम छ अडियन्सहरू।
अलिक लाग्ने रहेछ नि
तपाईँहरूकोतिर चाहिँ अब कुन प्रकारले बनाउँछ हो? हाम्रोतिर चाहिँ अब यस्तै छ, यही प्रकारले अब बनाउँछ हो, यही स्टाइलले चाहिँ सुँगुरहरू चाहिँ बनाउँछ।
सुँगुर चाहिँ।
ठुलो चाहिँ छैन सुँगुर चाहिँ, अब सानो छ हो, त्यही भएर चाहिँ बनाउने मान्छे पनि दुईजना बुबुहरू मात्रै हुनुहुन्छ हाम्रो हो। बुबुहरूले एकदम फर्स्ट क्लास बनाइदिन्छ सुँगुर चाहिँ।
यो सुँगुरले कतिपल्ट बुस खायो? पाँचपल्ट। पाँचपल्ट बुस खाँदा हेर त सुन्नु।
त्यो पनि भनिदिनुहोस् है।
पाँचपल्ट अब भुस मकैको मलको खाँदाखेरि चाहिँ अब यतिको भएको छ सुँगुर चाहिँ हो।
त्यति लुत्यो त होइन होला नि सुँगुर पनि।
होइन, 5 पट्टा चाहिँ खाँदा चाहिँ यतिको भएको।
पाँचपल्ट चाहिँ अब सकेको सिनिकै बनाएको
पाँच पट्टा अनि उ त्यो के भन्छ एकपल्ट नुन।
आमा हो, एक बोरा चाहिँ नुनै खाएको।
एकपल्ट खान आधी पल्ट खायो 7 महिनामा आधी पल्ट
मजाले खाएको सुँगुर हो नि। त्यो पारा चाहिँ त्यो हो।
अब त्यति साह्रो लाग्ने चाहिँ छैन रहेछ हौ यो त।
लाइट आएको छैन है।
1 hour later.
हुन्छ, सानो सानो निकालिदिनु।
कति केजी खानुहुने हो आमा मासु?
आमा सासु खानु हुँदैन।
आमाले पालेको 8 महिना अब हो, पाल्ने मान्छेले त खानु पऱ्यो नि मजाले होइन आमा?
पालेको त होइन,
यो चाहिँ गर्दन चाहिँ कसको डिमान्ड अरे?
चारोको दाम उठेको छैन।
घोस्नेको।
साह्रो हो
अस्ति दाजुको भन्दा कम्ती नै निस्किन्छ क्या हो। दाजुको त 12 केजी रहेछ खै, एउटा 12 केजी एउटा 7 केजी,
अस्ति काँडा कुडुक दाजुको कति भएको थियो? 7 केजी होइन?
होइन? अस्ति काटेको।
दुइटै बुनेको थियो।
ए
कति 7 महिना पाल्यो नि दाजुले नि त्यो।
15 केजी त छ हौ।
पाले।
हाम्रो दाजुलाई फाप्दैन हौ सुँगुर।
कोट्टे कोट्टे गरेर खानु।
भाइ पर जाऊ, पर जाऊ, पर जाऊ, पर जाऊ, पर जाऊ, पर, यहाँ हेर्नु हुँदैन।
यता चाहिँ बा, यता आउनु, मम्मी गएको, मम्मी गएको।
आहै लडौँ ला
ला यसरी लडाउँछ नि त नानीहरू,
हुनु सक्छु।
टाउको ठोकेन।
आइ आम्रा पनि
हाम्रो बिरु भाइले त अलिकति चोया काट्ने उयो पनि गरे भए राम्रो हुन्थ्यो।
चोया भइहाल्छ, म ल्याइदिइहाल्छु,
हजुर
कुन बेला ल्याउँछ सनी?
ल्याइहाल्छु चोया। म के मलाई आउँदैन चोया काट्नु, अनि ल्याइदिइहाल्छु नि।
अनि काटेर लिएन अब काट्छु।
यो चाहिँ काटिसकिहाल्नु नि, यहीँबाट प्लाट्टै ऊ चोयाबाट सौरा काटेर ल्याइदिइहाल्छु।
ढकौटाहरू कहाँ छ हेर्नु नि यार।
यो चाहिँ काटिसकिहाल्नु कि तपाईँहरू, म यहाँबाट सट्टै काटेर ल्याइदिइहाल्छु।
अनि उयो तराजुहरू त हाम्रो पापा कहाँ राखेको छ?
म खोज्दिनँ, कहाँ राखेँ राख्यो।
एकछिन न काटिसक्नु न पहिला, तराजु त उहीँबाट लिएर आउनु त हो, मिलाइ चाहिँ सक्नु नि। लाइट आएको छैन आमा,
छैन, मेरो पनि त सास छैन नि।
राति मलाई फोन नचलाइराख्नु भने के के थियो आउँदैन। राति लाइट गरम कहिले आउँदैन।
जानु
यहाँ भिडियो बनाउँदैछु नि त,
सरै अल्छी है।
सुँगुरको मालिकलाई यहाँनिर भिडियो बनाएर पठाउनु पर्छ नि त हो।
साह्रो।
साह्रो छ।
हामीलाई तराजु हेर्नु चाहिँ कहाँ छ त्यो तौलिने?
म देख्दिनँ कुनै कहाँ राखेको, कहाँ राखेको म चाहिँ देख्दिनँ, निकालिदिनँ।
ऊ तराजु निकालिदिनु त तलबाट, उतल राखेको होला।
त्यो ढकहरू पनि झिक्नु यता कहाँ कहाँ राखेको छ?
कहाँ राखेको छ म त देख्दिनँ।
उजन के ओजनमा
भर्छ
त्यो डगहरू त पापाले कहाँ राखेछ थाहा भएन।
त्यतिकै लगाइदिउँ मासु।
त्यो
हुँदैन, तौलिनु पर्छ।
अनि ढकौले त हेर्नु नि तल गएर
डगहरू चाहिँ मलाई याद
तराजु यहाँ तल छ हौ, त्यो बाथरुमको माथि उयसमा हेर्नु नि।
ढकौलो हेर,
पापाले राख।
ए कहाँ बाथरुमको माथि अरे? सनीले मात्रै भेट्छ, हामी होचो मान्छेले भेट्दैन।
को हो सहने चाहिँ फेरि?
डग कहाँ
अलिक धुनु पर्छ होला हौ, कालो कालो रहेछ।
है धुनुपर्छ नि। होइन, खोइ उसको ढक छैन।
डग कहाँ राखेछ? डग निकालिदिनु।
ढक त पापाले राख्नु भएको छ हौ त्यो उयोभित्र हेर्नु नि।
यहाँ मुनि छ पर।
खै त म हेरिदिन्छु त।
भाइ पर्छ पर्छ पर्छ। जानु पर पर पर।
फिनिस बु
सक्यो त हौ।
10 किलो पनि पुग्छ क्या मासु पनि।
होइन, 10 केजी त बेसी छ यो मासु, निकै उठो हुन्छ नि।
कहाँ राख्यो ढक?
वेदर आजको तपाईँले देख्न सक्नुहुन्छ हो, घाम पनि लाग्दैछ टक्कै लाएर चाहिँ।
ढक छ कि छैन? ल
यो भित्र छ होला, यो भित्र हेर्नु त, यो बक्साभित्र हेर्नु नि,
कहाँ? यहाँ त हेरेको त हौ।
छैन। कल गरेर तपाईँले फोन हाल्नु हो।
अघि सोध्नु नि हौ,
चाहियो बेलामा तपाईँ भेटेन भने साह्रै सुक्छ, कुनै के खान्छ कि भनेर लुकाएर राख्छ कि झटाएर हामी चाहिँ भेट्यो भने तल म।
कहाँ राख्छ राख्छ छैन ढक।
हजुर।
ल है साथीहरू, अब चाहिँ यहाँनिर तौलिनु चाहिँ स्टार्ट भइसकेको छ हो।
टक्कै लाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै रेडी भइसक्यो हो।
कि त तौलिनु।
अब कति केजी हुन्छ हेरौँ है त।
के भयो? घोट्नु हुँदैन हौ, आइहाल्छ।
यहाँ चाहिँ बुबुहरूले तौलिनु हुँदैछ हो। 2-2 केजीको हो।
अँ, 2-2 केजीको। यो त टक्कै 2 केजी छ रहेछ भन्नु नि, टक्लक्कै
यता हाम्रो बुबुले टक्कै जोखाना हेरेरै काटे जस्तो छ त है।
एक्युरेट।
त्यो त हो है,
कति बजीमा त्यहाँ हेर्नु गर्नु त?
2, 4, 6, 8 केजी, 8,
उठाउ न
उसले नि 9-10 किलो।
10, 10 केजी,
होइन,
10 केजी।
तौलिनु पर्दैन।
अब एक हात तौलौँ ल, अब यहाँ भुटाउनु
बान्ने छ त तपाईँले बोलाएको आउँदैन त तपाईँ।
दामी बान्नु हुँदो रहेछ तपाईँले।
2 किलो तौलौँ त।
उ त्यो चोया दिनु
साथीले पनि आधी किलो मागिरहेको छ, बरु लुङ्गाले आधी किलो। पैसा छैन रे, एक दुई दिनमा दिने अरे लुङ्गाले चाहिँ। साथी अब नदी भएन।
कसले एक दुई दिनमा मान्दैन मौनीले सँगै।
हो मनु मासु है मनु नानाले
म भन्छु हौ मनुलाई, मेरो चाहिँ मान्छेसँग अनौठो हुनु हुनु त अब त सँगै साथीहरूसँग गर्ने।
हामीले पनि त ल्याउँदा हप्ता चाहिँ खाएको छ, कसै उधार राखेको छैन।
आधी किलो अरे पैसा तर बैदिनीले माग्छ नि।
त्यत्रो नोक्सान भइरहेको छ मनीको बहिनीको।
यता एक हात अनि त्यहाँदेखि भुट्नु पर्छ घरमा हो। उयोलाई पनि अरे आधी किलो तौलिदिनु अरे।
भुट्ने चाहिँ एक्स्ट्रा अहिले छुट्टै राखेको।
उयो छ अब यति नै तौलेको।
अझै मार्नेको निकालेको छुइनँ है,
अनि के भयो? यसरी निकाल्नु है, यसरी निकाल्नु।
सानो
मासु त पुग्छ र अन्त
कडाक कुडुक कति 15 केजी चाहिँ हेरेको थिएँ मैले, ठिकै पुगेछ त। अनि
4 केजी, मैले 15 केजी नै भनेको थिएँ। 4 केजी,
गिल्ले 30 केजी
ल
5 6 केजी, 7
त छ। के
ल यसो
केजी,
काटकुट गर्दा अनुहारबाट निस्किहाल्छ, अन्त टाउको निस्किहाल्छ, खुट्टा।
अब आधी आधी किलो 2 किलो तौलौँ त बिहार।
यहाँ चाहिँ होइन कति भयो टोटल चाहिँ?
एकछिन हौ, अहिले राख्न टोटल न सोटल
होइन हौ, यो यति तौलेर त्यति चाहिँ उयो गर्नु नि अन्त
दिमाग खान्छु। ऊ माथि चोया दिन्छ भने उसलाई
2-2 केजीको उहाँ माथि हिसाब गर्दै गर्ने, यो 2 केजी, त्यो 2 केजी, कति हो? 2 केजी, 2 केजी 4,
भुट्नु पऱ्यो हो।
भाइ छोडा छोडा त्यहाँ हुँदैन हुँदैन, पर जाऊ पर पर हुँदैन भाइ, त्यो छुनु हुँदैन, पर जाऊ।
8 केजी, 9, 10 केजी टक्कै 10 केजी, त्यहाँ 11, 12, 12, 13, 14।
केटा केटाले हेर अहिले म
अब ऊ त तल 2 केजी छ अरे, 2 केजी पनि बेसी छ। उता 15, 16 केजी जस्तो हुने रहेछ।
यो चाहिँ नतौलिने हो,
आधी आधी किलो तौल्नु हुन्छ यो निकालेर। सानी आधी किलो अरे, लुङ्गाले आधी किलो।
डिमान्ड गरेको चाहिँ पुगेको।
मासु तौलिँदैन है, मासु तौलिँदैन।
ल ल ल ल ल ल हुँदैन त्यो उयो गर्नु ल।
ए लु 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 भाइ, लु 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 लु, वाउ, लु जानुहोस् जानुहोस्। अब
शासन बाबु कुन बेला आउँछ हौ?
2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 केजी। डिमान्ड गरेको टक्कै पुग्यो दाजु, डिमान्ड गरेको जति पुग्यो।
बसने 8 किलो उठाउँछ, उब्रिन्छ। अब माथि फोन गर्छ अहिले कसले लान्छ फेरि।
बसन्त आएको मालाती चाहिँ
मलाई त बुढो आटाले म मिलाउँछु म पैसा
हामी पनि 2 केजी राख्नुपर्छ होला हौ। अब 15 त सेलेरी भयो भने
पुग्दैन
होइन।
दिन्छु।
उयो शान्तिलाई आधी किलो, लुङ्गालाई आधी किलो त्यहाँ निकालिदिनेछु।
8 केजी त यहीँ भइगयो होइन। यो एउटा बसन्त काट्नेले पनि त लान्छ 2 किलो, अनि 2 किलो उब्रो 2 किलोमा
ए घरको लागि त तर टाउकोहरू आएको छ नि त, खुट्टाहरू छ होइन, त्यो खाँदा भइहाल्यो नि त होइन त।
होइन।
अघि मैले हामीले कहाँबाट लगाएको थियौँ टक? छ्या,
यहाँ
आधी किलो कति त आउँछ
यो 2 केजीको हो,
यो नानी केटाकेटीहरूलाई चाहिँ पर उयो गर्नु त यहाँ हुँदैन। मासु चाहिँ ठिक्कै दामी दामीको रहेछ।
बरु चाहिँ ओजन गरेर निकाल्छ भनेको।
यसरी ल।
यत्तिकै हो नि त मासु खानुपर्ने चाहिँ
यो चाहिँ तपाईँहरूको थालमा लगाउनु।
त्यो कि शासन बाबुलाई कुन सानी पनि राख्दैन यो होला हो।
ठिक्कैको।
यो शासन बाबुको पनि राखिदिन्छ पत्ला कहाँ अरे
एउटै हो त मासु, किन छान्नु हो?
सबै एउटै छ, राम्रै छ सबै मासु।
भित्रै त्यो लुङ्गाको सँगै झुन्डाइदियो एकठाउँ।
होस् यो
कसो त्यो सोसाले मजाले देख्छ कि छेत्रीहरूले लगेर झुन्डाइदिइहाल्यो। बसनको कति 7 किलो भयो है।
काट्नु पर्छ। आमा लु प्याजहरू काट्नु त भोको लाग्यो। अहिले स्कुल लैजाने त हट अब ढिलो भयो भाजा मासु।
जाँदैन होस् अब, होस् आज छोडिदिनु, जाँदैन ढिलो भयो। अघि मासु खाने, बिहानै मासु खाने भन्दै थियो, 10 बजिसक्यो, अब स्कुल जाँदा हुन्छ कि अहिले?
त्यहाँ लुङ्गाको पनि त्यही छ,
अहिले काट्ने चाहिँ कुन हो सब्जीको लागि चाहिँ? त्यतिले त पुग्छ नि, अलिकति त्यहाँबाट निकाल्नु न।
बनाउनु पर्दैन नि पढेर यहाँ।
7 केजी भयो ल, 7 केजी।
हुन्छ हुन्छ,
यहाँ दुःख स्वस्ति पनि यहाँ हाल्छ कि ल।
अलिकति हाल्छ होला। मार्नेलाई अलिकति मासु हाल्छ, उयो लाद हुँदैन मार्नेले।
अहिले मिलाउँछु हौ म।
अब मार्नेलाई यहाँ छ त
त्यो खुट्टा दिनु त आमा
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मार्नेलाई।
त्यो मार्नेलाई
ल ल बस्नु खुट्टा
सिटीमा यहाँनिर
पापा चल्नु पऱ्यो नि त्यो।
7 केजी।
छैन मेरोमा छैन हौ।
गरेकोमा
1
कहाँ हुन्छ भैँसीलाई मागेको।
2 3 अहिले त्यही उयोबाट ल्याएको, उसले उयो गरेर अन्त पैसा त्यहाँ उयो गर्दा हुन्छ। कति यहाँ 6 केजी रहेछ है,
कहाँ 6 केजी हो? 6 केजी, 6 केजी
6 केजी छ यहाँनिर। दाजुको भयो है, बुबुको भयो।
7 केजी
अब भनेपछि उयो मालती भेनाको पनि छुट्यायो होइन,
छुट्यायो अघि।
खुट्टाको 2 केजी,
छुट्यायो भनेपछि अब यो यतिकै होस्, यो यसको चाहिँ अब को कोले खान्छ, शान्ति नानाहरूले कति खान्छ हो, हामी पनि राख्नुपर्छ।
माथि शान्ति नानाले पनि लानुहुन्छ अरे आधी केजी। अन्त
2 केजी तलै होला,
2 केजी म राख्छु हो।
म पनि 2 केजी राख्छु, पैसा हप्ता दिनमा दिन हुन्छ होला नि हौ, घरकै कुरा त हो नि। यो पैसा मेरो परबाट दिएको छैन अस्ति अलि।
डिमान्ड गरेको जति त भएन दाजु, डिमान्ड गरेको जति सबै पुग्यो होइन?
पुग्यो।
ए भइगयो त।
भयो त अन्त, डिमान्ड गरेको पुगिहाल्यो हो।
यो चाहिँ पुगेन, टेन्सन भइरहेको थियो नि त, धन्न पुगेछ अब।
सुँगुरको मासु खानु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ कति चाहिँ खानुहुन्छ,
2 केजी भन्दै न।
कति केजी जस्तो चाहिँ खानुहुन्छ?
पोलेर 7, 6, 7, 8 केजी चाहिँ खान्छु होला।
पोलेर मात्रै 7-8 केजी
पकाएर चाहिँ कति खान्छु होला।
आमा है। मुखले चाहिँ भन्छ भरे एक पिस खाएपछि चाहिँ बाबु म त सक्दिनँ भन्नु थालिहाल्छ है।
त्यही हो नि, अहिले यस्तो सुँगुर मासु देख्दा चाहिँ पोलेर साँचेर अचार सच्चार बनाएर सुक्टी बनाएर खानु म मजाले खान्छु भन्छ, भरे एक पिस खाँदै वाक्कै हुन्छ।
प्याजहरू काट्नु नि हौ आमा रमेर। ए साँच्चै नै यी बनाउँछु बारे, यी भित्र बनाउँछु एकै ठाउँ ठुलो कराईमा
ठुलो गरेर सुन्ने छ, हुन्छ त्यसो।
बाक्लो भाँडा बनाउनु, सानो कराईमा कति पनि अट्दैन।
हाम्रो भाइले चाहिँ कति खान्छ मासु? भाइ कति खानुहुन्छ हाम्रो भाइले?
परि पका त
भाइ चिची कति खान्छ सुँगुरको?
ऊ भित्र भन्नु त्यो किचनमा रमेटा समेटा के के लगाएर म काट्छु।
यति खान्छु भन्नु न भाइ, यति खान्छु भन्नु न।
अदुवाहरू छ
उयो 4 केजी छ त।
हजुर यो 2 केजी पर लानु पर्यो।
मासु सके।
यो राख्नु ल।
यो राख्नु नि, यो राख्ने। सके त मासु के गर्ने अब, सकिसकेर आयो अन्त।
खत्म, bye bye, tata, good bye, गया।
आउनु भाइ यता।
थुप्रो आयो त मासु ल्याउने मान्छे त है अन्त। म दाइ साथीहरू फाइनली सुँगुर पनि तौलेर होइन, काटकुट गरेर तौलेर सबै लाने मान्छेहरू लगिसक्यो होइन। अनि टोटल चाहिँ कति भयो भने चाहिँ सुँगुर चाहिँ टोटल चाहिँ तपाईँको 15 केजी भएछ होइन। बसन कति 14 केजी, ए 14 केजी भएछ, 14 केजी भएछ।
14 किलो भयो भने त अहिले हाउडेमा बेच्नु भरे भर्खर
अनि माथि बसन बुबुको चाहिँ कति, बसन बुबुले कति लानुभयो भने 7 केजी लानुभयो होइन। अन्त अनि अब आधी चाहिँ अझै पर भेनाहरू आउनुहुन्छ होला। यो चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो चाहिँ पर 4 केजी छ हो। यो चाहिँ अब पर भेनाहरूले डिमान्ड गरेको हो, लानुहुन्छ होला। अनि टक्कै लाएर घरमा चाहिँ घरको लागि चाहिँ स्टकहरू राख्यो हो, खुट्टाहरू राखेको छ। अन्त अब यहाँ अन्ध्राभुँडीहरू चाहिँ यसको चाहिँ अब भरे ससेटहरू के के बनाउँछ होला होइन। अन्त अहिले चाहिँ यहाँ टक्कसँगले तपाईँहरू देख्न सक्नुहुन्छ हो। अहिले चाहिँ मासु पकाउँदैछ पासाङले चाहिँ टक्कै लाएर। यो चाहिँ अब अहिले बिहानको खानासाना खानुको लागि हो,
अभिक देऊ न, भाइले के माग्दैछ? जानु, दादाले दिन्छ, दिन्छ दादाले। अब त्यस्तो ठुलो नुन खान्छ है साथीहरूले।
टक्कै लाएर चाहिँ मजाले बनाएर चाहिँ खानुपर्ने हुन्छ हो। हामी फ्यामिली सबैजना मिलेर। हाम्रो कति राख्यो, 2 केजी राख्यो।
भइसक्छ कि 2 किलो? कस्तो बलियो पो रहेछ त सुँगुर।
बलियो टेस्टी छ है तर यो मासु।
टिपिएको छैन नि त बस्तीको। टेस्टी छ होला है।
वाउ, दामी देख्यो त।
ए, अस्ति त्यो खसी पार्दा जानेन रहेछ नि है। ए, अस्ति त्यो खसी पार्दा जानेन रहेछ नि है।
मासु कस्तो भएछ हौ नाना?
के गर्नु हरेस, मिठो छ है।
मासु मिठो भएछ?
दामी, एकदम टेस्टी भयो, टेस्टी।
यहाँ हाम्रो नाना आउनु भएको रहेछ हो मासु ल्याउनुको लागि। नानाको मासु चाहिँ यहाँ दिएछ।
बस्नु भाइलाई। बस्यो दाजुलाई?
ल, तपाईँ खाँदै गर्नु न। यो मेरो हो खाना, त्यहीँ राख्नु न, अहिले खान्छु।
त्यस्तो गरी गरी जिन्दगी काटिसक्यो हौ काकी, अब के गर्नु?
तपाईँ पनि खाइहाल्नु नि खाना।
दाजुलाई त पछि दिनु छ।
दाजु त ऊ माथि सिमराई टिप्नु जानुभएको छ। आमा पनि खाइहाल्नु नि खाना अब अनि।
मिठो भयो।
सुँगुर मासु खायो भने।
मैले यो सबै यो चढाएको मैले।
खाऊ।
नानालाई मासु हालिदिउँ अलिक, खानु नि अलिक।
ए।
महिना पनि पुरा नपुगेको होइन, 60 केजी भएको।
5 महिनामा?
यहाँ हामीले ल्याएको भन्दा पछाडि ल्याएको हो नि त।
5 महिना पुरा नपुगेको।
होइन हौ, हाम्रोमा चाहिँ अलिक नफापेको होला हौ।
अगाडिबाट दाजुले ल्याएको, अन्त त्यो सुँगुर दुईटा ल्याएको थिएँ, एउटा 7 किलो, एउटा 12 किलो।
नफापेको।
नफापेको भने ठाउँ ठाउँ गुना हुन्छ अरे। माथि बस्छ सुँगुर क्या हाम्रो 70।
होइन, फाप्थ्यो पनि होला कि अलिक नबढ्ने खालको सुँगुर थियो नि त।
हो नि, थियो कि बुच्चा?
बुच्चै हो नि।
खसी पनि पारेको।
नबढ्ने खालको।
बिमारहरू त भइरहेको थिएन।
कराउँथेन, कस्तो सन्तोकी थियो फेरि।
चारो पनि खान्थ्यो?
मजाले खान्थ्यो चारो पनि।
चारो नै चार पटक खायो होला बुझ्ने।
नफापेको होला। फापेन भने त कि त मरिजान्छ, कि त हराउँछ, कि त हो त्यस्तो बढ्दैन नि त, केटिन्छ नि त।
राख्दै बस्नु दाजुलाई। खोइ तपाईँको खाना?
म त अहिले एकछिनमा राख्दैछु मैले।
पानी ल्याउनु पऱ्यो।
पानी चिसो।
हुन्छ त्यसो भने। हुन्छ।
तातो पानी छैन?
हुन्छ त्यसो।
सेलले होला ततामै हो, चिसो हाल्यो।
म त यो घर बनाएको सरेकोदेखि त आजै आएको।
छैन नि।
आजै होला लास्ट।
उयो ब्लेड पाराले मरेछ। केमा भेटाएको छ?
दामी।
हो?
दामी भएछ।
आफै बनाएर आफै
हिजो चाहिँ मुटुको उतो झरेको हुन्छ कि।
तर म त त्यति आउँदैन पारा।
मुटु पारेको होइन।
पाँचवटा चाहिँ भयो यता। यो त सानो 90 केजीसम्म हिर्काएको।
मासु त रसिलो लाग्यो।
90 केजीसम्मको चाहिँ नि लडाइदिएको।
हाम्रो तातो
होइन, हिर्काउँछु चाहिँ भन्दिनँ कि। अब हिर्काउन हो भन्यो भने चाहिँ।
त्यो माछा त सब मस्काले।
मेरो त अब काम पो छ यहाँ।
उल्टा भएर त खाँदैछु, लाइटर पो निकाल्छु। सन्तोष दाजुले त आमालाई पैसा माग्दै थियो अघि।
खत्तम छ नि।
टेस्टी रहेछ मासु।
टेस्टी रहेछ मासु चाहिँ है।
रहेछ है
दामी लाग्यो।
यो खायो भने त नुन र मलको मात्रै फिट नाथे, फिट खान्थेन, खानै नखाने।
अब
नगर न फेरि।
ल है साथीहरू, अब चाहिँ भिडियोलाई यहीँ राख्नुपर्ने हुन्छ होइन। भिडियो पनि एकदम लामो भइसक्यो हो। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु होइन।
सो अब यति भन्दै अर्को भिडियोमा भेट्नुपर्छ है त साथीहरू। Bye bye.